ल दर्शकवृन्द, अहिले चाहिँ हामी यो लाहान आइपुग्यौँ र यहाँ वरिपरिको दृश्यहरू आज यस्तो छ। यो चाहिँ पूर्वको बाटो हो जताबाट हामी आयौँ आज, र यो चाहिँ पश्चिमको बाटो यस्तो छ आज। र यहाँ देख्दै हुनुहुन्छ यो पछाडिपट्टि सिद्धार्थ विकास ब्याङ्कमा सानो काम छ हाम्रो अलिकति। अनि त्यसरी नै यहाँ ब्याङ्कहरू रहेछ, मेगा ब्याङ्क लिमिटेड रहेछ यहाँनिर, मुक्तिनाथ विकास ब्याङ्क छ र त्यसरी नै ज्योति विकास ब्याङ्क, सानीमा इन्सुरेन्स रहेछ यहाँनिर, राष्ट्रिय बिमा संस्था पनि छ, हाइवेमै पर्छ लाहानको। प्रभु ब्याङ्क, यतापट्टि प्रभु ब्याङ्क रहेछ। तपाईँहरूलाई चाहियो भने लाहानमा आएर सानीमा लाइफ इन्सुरेन्स पनि रहेछ। अनि साङ्ग्रिरा डेभलपमेन्ट ब्याङ्क पनि यही वरिपरि नै रहेछ, ज्योति विकास ब्याङ्क पनि छ र नेपाल एसबिआई ब्याङ्क पनि यही वरिपरि छ। तपाईँहरू आउनुभयो भने यहाँ पाउनुहुन्छ। ल छातै छाता रहेछ यहाँनिर, हेर्नुहोस् कुन छाता मनपर्छ तपाईँहरूलाई। बेच्नु चाहिँ होइन होला यो, यसो हेर्नुको लागि चाहिँ। Thank you.
यति बेला चाहिँ म लाहानको यो यातायात कार्यालयमा आइपुगेको छु र मैले 2076 को जेठ 10 गते लाइसेन्स रिन्यू गर्दाखेरि स्मार्ट कार्डको लागि गरेको थिएँ र अहिलेसम्म यो मैले पाएको छुइनँ स्मार्ट कार्ड र यो कागज जस्तो दिइराखेको छ मलाई र लगभग 2 वर्ष 9 महिना भइसक्यो। अनि फेरि यहाँ सोद्धाखेरि अझै आएको छैन, यो फोनमा सम्पर्क गरेर आउनुहोला भनेर उहाँले भन्दै हुनुहुन्छ। दर्शकबिन, यस्तो छ नेपाल सरकारको यातायात कार्यालय। 2.5 वर्षभन्दा बढी भइसक्दा पनि मैले स्मार्ट कार्ड पाएको छुइनँ। यो सम्बन्धित व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने कृपया अनुरोध गर्छु, तपाईँहरूले चाँडोभन्दा चाँडो मेरो स्मार्ट कार्ड लाइसेन्स मलाई उपलब्ध गराइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
लाहान बजारको यो तरकारी बजारमा आज म यो एक्वेरियममा राख्ने माछाको चारो खोज्दैछु, पाएकै छैन। कोसिस गरौँ। यहाँ कुखुराहरू चाहिँ देखिरहेछ, देख्नुभयो कुखुराहरू यहाँ पिपलको बरको बोटमुनि रहेछ, पिपलको बोटमुनि। र पुरानो यादहरू आइरहेछ। हामी यसरी भक्तपुरमा पनि हामी यसरी घुम्थ्यौँ। सायद मेरो विचारमा यो एक्वेरियमको माछालाई चारो मैले पाउँदिनँ होला जस्तो लागेको छ। यहाँ कोसिस गरिरहेको छु खोज्नलाई चाहिँ। र यस्तै छ यहाँनिर तरकारी बजार चाहिँ ठुलो लाग्छ यहाँ आज। र यहाँनिर म माटै माटोको भाँडा भएको ठाउँमा आइपुगेको छु। माटोको भाँडा फुत्रुकेहरू देख्नुहुन्छ। सायद मैले पाउँदिनँ होला जस्तो लाग्यो। अब म फर्किनु पर्ने हुन्छ। ट्र्याक्टरमा देख्नुभयो होला कोपी। ल यस्तो लाहान बजार, त्यसो बबाल माछा बजार, माछा बजार कत्रो कत्रो फर्किरहेको देख्नुभयो फर्सी। र अब मेरो विचारमा यहाँ पाउँदैन जस्तो छ, बजारमा चाहिँ पाएन। अब यहाँ वरिपरिको पसलवालाहरूलाई सोध्छु छ के हुन्छ। र लाहान बजारमा एक्वेरियममा राख्ने माछाको लागि चारो पाउँदैन रहेछ। यो तरकारी बजारमा म पुरै छिरेर आइसकेँ र अब चाहिँ म घरतर्फ फर्कँदैछु गाईघाटतिर। र गाइजहरू तपाईँहरू पनि एक्वेरियममा राख्ने माछाको चारो लाहानतिर चाहिँ लिन नआउनु होला, पाउँदैन रहेछ। अब लाहानको एक दुईवटा डिपार्टमेन्टल स्टोरमा सोध्छु, सायद पायो भने ल्याउँछु, पाएन भने घर फर्किने हो। हस्, thank you very much. र अबको हाम्रो केही क्षण पछाडि चाहिँ हाम्रो यात्रा गाईघाटतर्फ हुँदैछ। Thank you video watch गर्नुभएकोमा thank you.